हेलो नमस्ते, welcome to Millennium Trades. आज अगस्त 5 हामी नेप्सेको एउटा सानो अपडेट लिएर आएको छौँ। हेर्दा अन्तिमसम्म हेरिदिनु होला है त। नेप्सेमा आज अलमोस्ट कति पोइन्टको करेक्सन भयो, लगभग 41% घटेको छ है, लगभग 1.5%। टर्नओभर चाहिँ खासै छैन। अब bearish candle with low volume mild, त्यति स्ट्रङ चाहिँ छैन। सो तपाईँले हाम्रो फेसबुक पेजहरू कतिको हेर्नुभयो भएन आफ्नै ठाउँमा छ होइन। त यो चाहिँ यो एउटा थ्री ब्ल्याक क्रोज भन्ने एउटा प्याटर्न छ क्या, जुन यो पहिला पनि बनेको थियो। हेर्नु त, यता यो पहिला 3200को रेन्जमा पनि यो यसरी बनेको थियो। अनि त्यहाँदेखि तपाईँले थाहा नै छ होला बजार चाहिँ कस्तो भयो भनेर है। हेर्नुहोस्, ठ्याक्क 1 2 3 थ्रीवटा ब्ल्याक क्रोज बन्यो अनि एउटा एउटा स्पिनिङ टप बन्यो होइन। रिभर्सलको साइन देखायो अनि रिभर्सलको साइनलाई चाहिँ कन्फर्मेसन गरिदियो कि रिभर्सल चाहिँ नहुने भनेर है। यो भनेको यसले के सजेस्ट गर्छ भने जुन यो तिनवटा क्यान्डलमा छ नि मान्छेहरू, यो इन्भेस्टरहरू, ठुला खेलाडी भन्छौँ नि, खेलाडी, ब्रोकर अनि फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्कहरूले चाहिँ यो तिनवटा क्यान्डलमा चाहिँ आफ्नो सेयरहरू सबै चाहिँ निस्किसकेका छन् क्या, निस्किसकेका छन्। एन्ड यो थ्री ब्ल्याक रोजले चाहिँ के डिरेक्ट गर्छ भनेपछि यो अपवर्ड डिरेक्सनमा चाहिँ अप ट्रेन्ड चाहिँ अब एन्ड भयो, अब पोसिबल्ली अब यहाँबाट चाहिँ अब डाउन ट्रेन्डको लागि लाग्दैछ भन्ने इन्डिकेट गर्छ है। तपाईँहरू गुगलमा हेर्न सक्नुहुन्छ बियरिस फ्ल्यागले, सरी थ्री ब्ल्याक क्रोजले के गर्छ भनेर त्यो हेर्न सक्नुहुन्छ है त। अनि आज फेरि एउटा क्यान्डल बनाइदियो, त्यो पनि एकदम नराम्रो क्यान्डल बनाइदियो है त। के भयो भने बायरले पम्प गर्यो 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 अनि 81 सेलरहरू फेरि यहीँबाट जेनेरेट भएर मार्केट चाहिँ यता तलतिरै लिएर आएर बन्द गराइदियो है त। क्लोजिङ कहाँ छ आजको क्लोजिङ? 2834। जे होस् ओपनभन्दा क्लोजिङ डाउन छ है त, डेन्जर छ यो चाहिँ। अर्को एउटा के छ भनेदेखि यो पहिला छ नि, यो क्यान्डल एउटाले 1 2 3 4 5वटा क्यान्डललाई चाहिँ इन्गल्फ गराइदिएको छ है, बियरिस क्यान्डल हो है यो। सो त्यसैले यहाँ जुन चाहिँ यो सबै बिग इन्स्टिट्युसनले यहाँ चाहिँ सेल गर्दै रहेको हो है। अब यहाँ चाहिँ हामी प्यानिकमा छौँ है त। अब यो ठ्याक्क यो चार्टमा चाहिँ धेरै नोइजहरू आएको थियो, बजार अब 3200 कट्छ, अब यही बेला हो पैसा निकाल्ने कमाउने भनेर सबैले चाहिँ यताउता सोध्दै ग्रुप जोइन गर्दै यताउता भनेर किन्न थाल्यो कि टप टपमै। अब यहाँ हेर्नुहोस्, यो चार्टमा चाहिँ ठ्याक्कै यस्तै छ है। यो चार्ट र हाम्रो भर्खरको नेप्सेको चार्ट कहाँ छ, यो नेप्सेको चार्ट र यो सेम छ है। अप्टिमिजम, एक्साइटमेन्ट, थ्रिल, युफोरिया भनेको केही थाहा नै छैन क्या के हुन्छ भनेर। अब यही चाहिँ म्याक्सिमम् रिस्क, फाइनेन्सियल रिस्कहरू लिन्छ मान्छेहरूले। अब एन्जाइटी, डिनायल हुँदैछ अहिले है। अब भोलिको दिनमा फियरहरू आउँदैछ, भोलिको दिनमा अझ पनि घट्न सक्ने चान्सेस छ है। अब के छ त हाम्रो अब सपोर्टहरू कहाँ छ हेरौँ है त। हाम्रो अहिलेको सपोर्ट भनेको अब यहाँनिर एउटा फेयर भ्यालु ग्याप बनाएको छ होइन। यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर एउटा यहाँनिर स्विङ दिएर तलतिर आउने भनेर प्रेडिक्ट गरेको थियो, तर त्यो चाहिँ अलिकति नमिलिरहेको छ। अहिलेको हाम्रो मेन सपोर्ट भनेको 2804देखि 2750 रहेको छ है त। अब यो पोइन्टबाट रिभर्सल भएन भने चाहिँ मार्केट चाहिँ लङ टर्मलाई अलिक गाह्रै छ है त। यहीँनिर छ है, धेरै धेरै ठुलो सपोर्टहरू यहीँनिर छ। अर्को फिबोबाट हेर्दा त्यही भयो। विकलीबाट हेर्दा जुन यो पहिला हामीले एउटा सिमेट्रिकल क्यान्डल ब्रेकआउट गरेको थियो नि, याद छ? सिमेट्रिकल ट्रायङ्गल ब्रेकआउट प्याटर्नबाट पनि एउटा रिटेस्टलाई आएको छ। अब भोलि अथवा पर्सिबाट चाहिँ रिभर्सल भएन भने नेप्सेमा चाहिँ गाह्रै छ है। अर्को एउटा आवरलीमा हामीले अस्ति चाहिँ यहाँनिर एउटा डाइभर्जेन्स छ भनेर यहीँनिर तपाईँहरूलाई अलर्ट गराएको हाम्रो भिडियोमा हेर्नुहोस्, यसमा छ है, यो भिडियोमा छ, हेर्नुहोस्।
यसले चाहिँ हायर
हेर्नुहोस्, यसमा करेक्सन आउँछ भनेर भनेको छ। यसमा हेर्नुहोस्, आरएसआई डाइभर्जेन्स छ।
आउँदैन, 150 पोइन्ट जतिको करेक्सन आउने चान्स हामीले चाहिँ यहाँनिर भनेको थियौँ।
150 पोइन्ट भनेको, 150 पोइन्ट भनेको थियो हामीले, तर लगभग लगभग 170 नै आइसक्यो है त। बजार जहिले घट्दैन, अब त्यो अहिले चाहिँ बजार चाहिँ जहिले घट्दैन, अहिले एकुमुलेसन चाहिँ गरिदिइराख्दा हुन्छ है, स्टकहरू अलिअलि गरी किनिराख्दा हुन्छ। अब वान आवरमा के भएको थियो त हेर्नु त, ड्रइङ वान आवरमा यो के भइदियो भने तपाईँको ठ्याक्कै हो डबल टप बनिदियो होइन। डबल टप टपमा बनेपछि के हुन्छ, एकदमै बियरिस साइन हो है। यसले कहाँसम्म तल जान्छ थाहा नै हुँदैन। अब सपोर्टहरू सबै बिगारेको छ अहिलेसम्म। हेरौँ, अब मैले एउटा स्टक लिएर आएको छु एमकेजेसी है त। एमकेजेसी अहिले किन्नुभयो भने एउटा फेयर भ्यालु ग्यापबाट माथि गएको छ। रिस्क लिन सक्नेहरूले चाहिँ रिस्क लिनु होला। यसको रेजिस्टेन्स चाहिँ अहिले 630 रहेको छ। यो विकली क्यान्डल भइहाल्यो। यता ठ्याक्कै यो पहिला चाहिँ के भन्थे विकलीमा, जुन यो पहिला यहाँनिर बढेको थियो नि आरएसआई, ठ्याक्कै यहीँनिरबाट आरएसआई माथि गएर यताउता डाइभर्जेन्स बनाउँदै माथि गएको हो। अब के क्यान्डल त राम्रै हो। अब यहीँनिर रिटेस्ट बनायो भने चाहिँ राम्रो हो। 2806बाट भोलिदेखिबाट राम्रो हो। अब के भयो भने यता चाहिँ ब्रोकर कोल्याटरल कारोबार पनि धेरै भयो कि। यो ब्रोकर कोल्याटरल चाहिँ यता यो 1 गते असार 15 सरी श्रावण 1 गतेदेखि चाहिँ ब्रोकर कोल्याटरल हालिदिएको थियो, त एकदम धेरै हालिदियो। उनीहरूको सेलिङ पनि आएको थियो है। यो त्यो भइहाल्यो। अर्को डलर स्ट्रिटमा के छ आज मार्केटमा, स्टक मार्केट ओभरभ्यू आज 9.33 अर्बको कारोबार छ। टप टर्नओभर एचआरएलको छ है, सबै रेड नै रेड छ है। अब नआत्तिनु होला, त्यही हो मार्केटमा अब भन्न चाहिँ धेरै कुरा चाहिँ छैन, यति नै हो है। यहीँबाट फर्किन्छ भन्ने चाहिँ हामी आश गर्दछौँ है त। यो सपोर्टतिरै छ। ए माइक्रो फाइनेन्स चाहिँ अझ अलिकति बढेको रहेछ माइक्रो फाइनेन्स। अहिले यति भने thank you.